ओके, आज हामी चौथो शनिबार छौँ र फेरि हामीले हल भिजिट गऱ्यौँ। आज पलजी इन्डियामा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा आज नेपाल आउनुभयो पलजी। सबभन्दा पहिला एकदम बधाई छ करणजीलाई, पलजीलाई, ओम दाईलाई, किनकि हाम्रो सिनेमाले चौथो हप्ताको शनिबार व्यापार गरिरहँदाखेरि करणजीबाट जाउँ त 5 करोड भन्ने कुरा यसलाई भन्नुहोस् त आज तपाईँ।
थोरै धन्य
यस्तो छ, 5 करोड मात्रै होइन, 5 करोडभन्दा माथि छ। आजको दिनसम्म लगभग 6 करोड, लगभग आजको मेरो विचारमा जुन आजको हिजोको रेसियो हेर्ने हो भने 6 करोड चाहिँ होइन, लगभग 5.5 करोडभन्दा माथि चाहिँ पुग्छ होइन।
लगभग 6 करोड।
तर हाम्रो जुन आकलन अहिले जुन अस्तिको रेसियोमा छ 5 करोड अस्ति कटिसकेको छ। मेरो विचारमा यो फ्राइडे र सटरडेको जुन दर्शकले जुन माया गरेर जुन सोहरू हाउसफुल भएको छ त्यो त मेरो विचारमा 6.5 करोडभन्दा माथि पुग्छ, 5.5 करोडभन्दा माथि पुग्छ।
आज चौथो हप्ताको शनिबारसम्मको व्यापार चाहिँ कस्तो भनेको व्यापार चाहिँ आजको व्यापार कसरी हेर्नुहुन्छ?
अनि आजको व्यापार यस्तो छ, कस्तो छ भनेदेखि अलमोस्ट सिनेमाहरूको बिहानदेखि नै अकुपेन्सी राम्रो छ होइन। अकुपेन्सी राम्रो हुनु भनेको चाहिँ के हुन्छ, त्यो टाइट सो छ, टाइट सो हुने बित्तिकै के हुन्छ भनेदेखि हाउसफुल हुने बित्तिकै चाहिँ पैसा बढी कलेक्सन हुन्छ क्या। त्यो भएर आजको त शनिबार हिजोकै राम्रो छ शुक्रबार होइन, आजको राम्रो छ भने चाहिँ लगभग हिजो हाम्रो 5 करोड 15-20 लाख कति थियो, तर हिजो र शुक्र फ्राइडे र आज सटरडे गर्दा पनि लगभग मेरो विचारमा 70सम्म पुग्छ होला, 5.70।
570। ओके पलजी, यो सुन्दाखेरि कस्तो भयो?
म चाहिँ खुसी छु, म खुसीको सीमा छैन होइन। म त यत्तिकै मभन्दा पनि दर्शकहरू पनि खुसी हुनुभएको छ। एउटा सानो कुरा किस्सा सुनाउँछु। म इन्डिया गएँ होइन, इन्डियामा कति माया रहेछ उहाँहरूलाई, कति चिन्ता रहेछ मेरो होइन। अनि चण्डीगढको पन्जाब एरियामा पनि त्यो दर्शकहरूले पल्जी नेपालमा मोहर कस्तो राम्रो गरेको है भन्नुहुन्छ होइन। अनि हिमाचल प्रदेशमा पनि त्यहाँ रोहरू भनेको चाहिँ धेरै माथि हो होइन, त्यहाँ पुग्दा पनि ल मोहरको लागि बधाई छ भन्नुभयो उहाँहरूले। सो त्यो चिन्ता उहाँहरूलाई पनि रहेछ अति नै, फिल्म चल्नुपर्छ भनेर र साथ दिनुभएको छ। र इन्डियामा धेरै माग छ डाइरेक्टर साहब, हामीले फिल्म कहिले हेर्ने भन्नुभएको छ, त्यही नै हो।
पलजी, इन्डियामा त तपाईँलाई त कतिजना जति गार्ड थियो तपाईँको अगाडि पछाडि?
हजुर
तपाईँको अगाडि पछाडि गार्डहरू कतिजना थिए? यस्तो लाग्थ्यो कि त्यहाँ कुनै राष्ट्रपतिको एन्ट्री भइरहेछ, कुनै महाराजाको एन्ट्री भइरहेछ, मन्त्रीहरूको एन्ट्री जसरी भइरहेको थियो कि तपाईँको कतिजना जति थिए गार्डहरू गन्न सक्नुभयो?
हजुर, यस्तो हामीले गार्ड भन्दा पनि हाम्रो त्यो रेस्पेक्ट हो। कलाकार भनेको चाहिँ देशको गहना हो, देशको गहना राष्ट्रको गहना हो। सो सायद मन्त्री राष्ट्रपति भन्दा पनि ठुलो हुनसक्छ होइन, गहना हो नि त। त्यही भएर चाहिँ त्यो गहनालाई चाहिँ उहाँहरूले पुज्नु भएको हो, रेस्पेक्ट दिनुभएको हो। अनि त्यसको लागि म एकदम खुसी छु। अनि त्यो माया चाहिँ देशभरि संसारभरि नै यो माया छ। अनि त्यो मायाको लागि एकदम धन्यवाद। जति आयोजक टिम हुनुहुन्थ्यो इन्डियाका सम्पूर्णलाई, हाम्रो जीवन कुमारजीको टिमलाई धन्यवाद।
नेपालमा त यति धेरै माया छ पलजीलाई भन्ने थाहा नै थियो होइन। इन्डियामा गएर चण्डीगढको माया पाएपछि चाहिँ कस्तो लाग्यो पलजी? हजुरको मनमा लागेको कुराहरू के हो?
मैले अघि हजुरको रिपोर्ट हेरेँ होइन, मजाको टिभीको रिपोर्ट पनि हेरेँ, मैले एकदमै खुसी छु। र हाम्रो हिट नेपालको रिपोर्ट पनि हेरेको थिएँ मैले अस्ति। जुन उहाँहरूले चाहिँ एउटा इन्डियाको लागि इन्डियाको दर्शकको माया देखाएको चिजलाई चाहिँ तपाईँहरूले चाहिँ रिपोर्टिङ गरिदिनु भएको थियो। अनि त्यो देखेर पनि खुसी लाग्यो मलाई। र हजुरले भने जस्तै त्यो देशभित्रको माया जस्तै नै बाहिर त्यो माया थियो कि, र त्यो माया झन् मैले यसपालि झन् हामीले अब प्रत्यक्ष मैले देख्न पाएँ। त्यो रोहरु भन्ने ठाउँको, रोहरु भनेको हिमाचल प्रदेशको माया त झन् एक्सट्रिम नै थियो कि, लगभग 2 घन्टासम्म चाहिँ उहाँले रोड जाम गरिदिनु भयो होइन। सायद त्यो नराम्रो त होला त्यो ठाउँको लागि, तर त्यो देशको एउटा आर्टिस्टको प्रति माया हो त्यो चाहिँ होइन। र हाम्रो देशको हिरो, देशको पल्सा, हाम्रो गहना भन्दै उहाँहरू पछि पर्नु भएको थियो। सो त्यो देख्दा चाहिँ एकदमै खुसी छु म, एकदम खुसी लाग्यो।
सो इन्डियाको कुरा भइरहेछ होइन, इन्डियाको माया देख्दाखेरि बलिउडमै जाउँ कि भन्ने लोभ लाग्यो कि लागेन?
यसै पनि हाम्रो नीतिजीले भनिसक्नु भएको छ पल शाहका फ्यान क्रेज यति धेरै छ कि जस्तो शाहरुख खानको फ्यान क्रेज छ नि त्यस्तै लाग्छ, नेपालको शाहरुख खान भनिसक्नु भएको छ।
नेपालको शाहरुख खान भन्नुहुन्छ,
भनेपछि पलजी कतै बलिउडमा यति धेरै माया पाएपछि बलिउडमा एन्ट्री गर्ने सोच त बनाइराख्नु भएको छैन?
सायद बलिउडले लियो भने चाहिँ फाइदा हुन्छ बलिउडलाई।
हजुर।
सोच्नु होला बलिउडको डाइरेक्टर साहबहरू।
बलिउडमा फाइदा।
अहिले तपाईँलाई शाहरुख खानसँग दाजु गर्दाखेरि को एक्टरले तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर होइन, मलाई खुसी लाग्यो अब, किनभने त्यो उहाँहरूले त्यो फ्यान फलोइङको हिसाबमा पनि हेरिदिनु भयो, भनिदिनु भयो र एउटा एप्रिसिएट गरिदिनु भयो होइन नीतिजीले। यसको लागि thank you उहाँलाई। र त्यही नै हो। हजुर।
राइट सर, त यो मोहरले
हजुर,
यदि धेरै फिल्म आयो कि ब्याक टु ब्याक होइन, अझै बढी कमाउँथ्यो होला होइन हाम्रो मोहरले, किनभने यति धेरै फिल्म आइदियो कि त्यो सो अलिक घट्नु पर्ने स्थिति आयो कि है।
होइन त्यो त अब तपाईँहरूले देख्नु नै भएको छ नि होइन। अब फिल्म रिलिज भएको 6 दिनमै चाहिँ दुईवटा सुपरस्टारका फिल्महरू आएका हुन्, मतलब अब त्यत्रो ठुलो हाई बजेटको बलिउडको होइन, त्यसलाई धरी फाँडेर चाहिँ के अरे अगाडि बढेको हो मोहर। र ब्याक टु ब्याक अरू फिल्म आउँदाखेरिमा पनि मोहर त्यसरी नै निरन्तर अहिले चाहिँ अब चौथो शनिबार भनौँ न फोर्थ विकमा यसरी रनिङ भइरहेछ र यसरी दर्शकको माया पाइरहेछ, त्यसको लागि एकदमै खुसी लाग्छ।
ओल्ड is gold भन्थ्यो क्या दाइ, पुरानाले फेरि इन्डस्ट्री हाल्नु थाल्यो भन्थ्यो।
हजुर,
तपाईँको मोहर चलिरहँदाखेरि पुराना फिल्म कर्मीहरू बढी खुसी दिइरहेको छु मैले अत्याधिक मात्रा।
होइन, ओल्ड is gold भन्ने यस्तो हो, जस्तै कि म कसरी ठान्छु भनेपछि क्रिएसनको कुनै पनि उमेर हुँदैन, जस्तै कि जुन जब तकै जहाँ भन्ने जुन एउटा फिल्म बन्यो नि बलिउडको शाहरुख खानकै, 84 कि 86 वर्षको हुनुहुन्थ्यो चाहिँ के अरे यश चोपडा होइन, र उहाँले टिनेजरको लागि त्यो चलचित्र बनाउनु भएको थियो र सुपर डुपर हिट भएको थियो। उहाँले डेङ्गु लागेरै मतलब त्यतिखेर उहाँ बित्नु भयो होइन, तर उहाँको उमेर चाहिँ त्यतिखेर 86 इयर्सको हुनुहुन्थ्यो कि। अब अहिले म 86 इयर त पुगेको छैन होला होइन, तर एउटा कुरा के भने क्रिएसन्स हो, क्रिएसन गर्दै जाँदाखेरिमा कहिले तल हुन्छ कहिले माथि हुन्छ होइन, त्यो क्रिएसन गर्दै जाँदाखेरिमा क्रिएसन कहिले पनि बुढो हुँदैन, मलाई त्यो लाग्छ।
पलजी
अनि म तपाईँलाई एउटा कुरा भनिहाल्छु, यस्तो छ, यो फिल्म चाहिँ अहिले हामीले 5 करोड माथि ग्रस भयो भन्दै गर्दाखेरि अहिले तपाईँले सोध्नुभयो कि यो फिल्ममा धेरै ट्र्याप भयो भन्नुभयो नि त। यो चाहिँ खास के भन्छ नि, साँच्चै यो फिल्म चाहिँ सलल बग्नु पाएको भए यसले 15 करोड पुगिसक्थ्यो कि, किनकि ल त्यो यस्तो यस्तो पनि भयो हुन्छ, रिलिज फिल्मलाई सिनेमाहरूले सम्मान गर्नैपर्छ, यो नै चलचित्र उद्योगको एउटा एक्सर्साइज हो होइन।
10 करोड घाटा लाग्नु
तर यो बावजुद पनि चलचित्र उद्योगमा आज चौथो हप्तामा सिनेमा यथावतै छ होइन। आज चौथो हप्तामा आएर एफपियुमा फेरि हाउसफुलका साथ तपाईँ हामी फेरि इन्टरभ्यू दिइरहेको छौँ नि त। भनेपछि तपाईँ सोध्नुहोस् कि इमेजिन गर्नुहोस् कि तपाईँ यदि साँच्चै नै यो फिल्महरू नआएको भए यो फिल्मले 5 करोड 15 करोड अस्ति पुगिसक्थ्यो।
पल शाहको करियरको आजसम्मको हाइएस्ट दर्शक हुनुहुनेछ।
ल 5 करोड पनि अहिले ल पछिल्लो समयको इतिहास पल्टाएर हेर्ने हो भने पनि 5 करोडले पनि यस्तो यस्तो फिल्मसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्दा पनि हामी डगमगेको छैनौँ नि त, हल्लिएको छैनौँ नि त।
त्यो त भइहाल्यो।
त्यही भएर मलाई लाग्छ कि यो चलचित्र उद्योगमा चलचित्रले मोहरले एउटा छुट्टै खालको इतिहास बनाएको छ। पलमालीको यो खटाइ, पलमालीको जुन लगाव होइन, नेपाली फिल्मप्रतिको जुन सम्मान होइन, उहाँले यसरी खट्नु भइरहेको छ कि अघि उहाँले भन्नुभयो त इन्डियाको, हाम्रो नेपालको मालिक त गएर इन्डिया अनि सम्मान नगरेर बोडीगार्डमा के हुन्छ तपाईँले भन्नु न होइन।
पल शाहलाई एउटा क्वेसन के, जस्तो पल शाहको स्टार्टअप फर्कियो, पल शाहको क्रेज फर्कियो भनेर जुन आउँछ नि मिडियामा आइरहेछ, अनि अडियन्सले पनि भन्नुभयो, तपाईँ यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ, यो स्टार्टअप फर्कियो, क्रेज फर्कियो भन्ने कुरालाई?
यस्तो हुन्छ, काम गर्दाखेरि कहिलेकाहीँ घोडा चढ्ने लड्छु भने जस्तै लडेको मात्रै होला, कहिलेकाहीँ ठेस लागेको मात्रै होला होइन, त्यो खत्तम भएर फर्केको चाहिँ म त्यो मान्दैन। मलाई त्यो प्रत्येक पटक चाहिँ माया गर्ने दर्शक सेम नै हुनुहुन्थ्यो। डे वानदेखि अहिलेसम्म मेरो एकदमै बरु बढिरहेछ, घटेको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो आशीर्वाद झन् डबल ट्रिपल चौबल भइरहेछ। सायद त्यो फर्केको भन्दा पनि अहिले चाहिँ जस सबै चिज मिल्यो होइन, सबै चिजहरू जस्तो अब डाइरेक्टर साहबको एउटा भिजन थियो अनि हाम्रो सबै टिमको एउटा काम चाहिँ मन पराइदिनु भयो र यसमा उहाँले साथ दिनुभयो, त्यही नै हो।
तपाईँको एउटा अन्तर्वार्ता हेर्दा थिएँ मैले, एनिमाया बनाउने कारणले गर्दा मैले घर किन्न पाइनँ, त्यहाँ पैसा हालेँ भन्ने कुरा थियो।
हजुर।
अब आबाट आमा पनि खेल्दै हुनुहुन्छ, अब मोरले यत्रो कमायो घर किन्दा भयो त।
होइन, मैले घर चाहिँ एनिमाबाटै किन्ने हो, एनिमाबाटै किन्ने हो फेरि।
एनिमाबाटै घर किन्नु।
यानी मायाबाट किन्ने। अब मोहरले यत्रो धेरै कमाइसकेपछि हाम्रो प्रड्युसर साहबबाट होला।
मोहरले चाहिँ जग्गा किन्ने, मोहरले जग्गा किन्ने,
ए मोहरले जग्गा किन्ने,
मोहरले जग्गा किन्छु म।
आबाट आमाबाट
आबाट आमामा चाहिँ पिलर बिएससी गर्ने अनि
बिहे गर्ने।
पहिला बिहे गर्ने कि घर बनाउने?
एनिमाबाटै घर बनाउँछु म।
पलजी घर बनाउने।
पहिले घर बनाउँ, बिहेको लागि पैसा चाहिँ सेभिङ गरौँ त्यो होइन, आबाट आमाबाट। अनि तिनवटा फिल्मले चाहिँ मेरो जस करियर चाहिँ एकदम चेन्जेस ल्याउँछ जस्तो लागिरहेको छ मलाई। अब मोहरले ल्याइसक्यो, आबाट आमा हजुरले भने जस्तै हजुरको मुखमा दुध र भात त्यो बिजनेस बढोस् होइन, अनि एनिमायाबाट चाहिँ वर्ल्ड वाइड नेपालभरिबाट चाहिँ सबै कमाइ राम्रो भएर एउटा राम्रो घर बनाउन सकौँ, त्यही नै हो।
तपाईँलाई चाहिँ अब कस्तो, मैले हिजो मात्र एउटा रिपोर्ट बनाएको थिएँ, पल शाहले चाहिँ त्यो आर्टिफिसियल टाइपको क्यारेक्टर भन्दा पनि भुइँ मान्छेको कथा भन्यो भने दर्शकले मन पराउनु हुँदो रहेछ भन्ने कुरा मैले एउटा रिपोर्ट बनाएको थिएँ। तपाईँलाई चाहिँ के लाग्यो यो मोहर चलिँदाखेरि?
एकदम मलाई फिल्म चलेको शुक्रबार चल्यो र बेलुका मलाई बेनिसा हमाल महारानीले चाहिँ मलाई भनिसकेको थियो। उहाँले चाहिँ हजुरलाई चाहिँ सुहाउने भनेको चाहिँ लेम्यानको भुइँ मान्छेको क्यारेक्टर चाहिँ सुहाउँदो रहेछ, किनभने आम दर्शकले चाहिँ आफू जस्तै ठान्ने चाहिँ एउटा क्यारेक्टर त्यो हो। दर्शकलाई त्यो बेला माया लाग्छ आर्टिस्टको, त्यो दर्शकले चाहिँ त्यो आर्टिस्ट मै हो र उहाँले काम गरेको क्यारेक्टर र काम चाहिँ मैले नै गरेको होस् हो भन्ने फिल हुन्छ, तब चाहिँ त्यो आर्टिस्ट पनि माया लाग्छ र फिल्म पनि राम्रो हुन्छ भन्ने उहाँ कुरा गर्नुभएको थियो बेनिसाजीले। सो हजुरले भने जस्तै हजुरले पनि रिपोर्टिङ हेरेँ मैले, त्यो लेम्यानको अनि त्यो आम मान्छेको भुइँ मान्छेको चाहिँ म क्यारेक्टर गर्न रुचाउँछु र सायद अबको फिल्ममा पनि मेरो त्यही नै छ क्यारेक्टर, जस्तो आबाट आमा होइन, अब यानीमा पनि मेरो एकदम लेम्यानकै क्यारेक्टर हो। सो एकदमै म होपफुल छु होइन, एकदम राम्रो हुन्छ। यसरी जसरी मोहरलाई साथ दिनुभएको छ त्यसरी नै अझै मोहर त 51 दिन बनाउन बाँकी नै छ, त्यसपछि त अब बाँकी फिल्म छँदैछ होइन, साथ दिनु होला।
ओके, नीति महारानीले चाहिँ के भन्नुभयो त?
हजुर
अब पेनिसा महारानीले त्यसो भन्नुभएछ, नीति महारानीले, तपाईँको त दुईटा महारानी नि त मोहरमा, के भन्नुभयो उहाँले चाहिँ?
हजुर हजुर हजुर, हो नि, उहाँ त खुसी हुनुहुन्छ एकदमै
नीति महाराजले शाहरुख खान जस्तो भन्नुभयो।
शाहरुख खान जस्तो भनिसक्नु भएको छ।
नेपाली शाहरुख खानले भनिसकेको छ नीति महारानीले।
त्यही त भने चाहिँ यसरी हेर्दा देखिन्छ कि पलजीलाई चाहिँ मोहर, यानी माया र आबा आमाले एउटा नयाँ जीवन दिन्छ होइन? भनेपछि बिहे पनि हुन्छ, घर पनि बन्छ, सबै यति तिनवटा फिल्ममा निर्भर छ।
एकदम। हजुर, फेरि बिहे भएन भने चाहिँ फेरि तपाईँले किन भएन भने क्वेसन नगर्नु होला होइन।
हो,
जस हाम्रो करियर चाहिँ मेरो एकदमै चेन्ज भइरहेछ, जस्तो यो मेरो मोहरले चाहिँ धेरै नै चेन्जेस ल्यायो होइन, मेरो करियर वाइज सबै चिजहरूलाई पनि एकदमै चेन्जेस ल्यायो। सो मोहरको होल टिमलाई एकदम धन्यवाद। मेरो यति खटिने, मेरो मैले अस्ति पनि फेसबुकमा हालेको थिएँ, वितरकज्यू करण श्रेष्ठज्यू मालिक हाम्रो यति खटिनु भएको छ, हजुरको साथको लागि धन्यवाद।
thank you thank you मालिक, thank you मालिक।
मेरो ओम प्रतीक दाई मेरो ब्याकबोन, हाम्रो फिल्मको सबै चिज को एउटा क्याप्टेन अफ the सिप हुनुहुन्छ उहाँ। सो तपाईँलाई एकदम मुरी मुरी धन्यवाद तपाईँलाई, thank you. र मेरो सम्पूर्ण होल टिमलाई, गिरिराज घिमिरेजीलाई सम्झिन चाहेँ यहीँबाट, र स्पेसली चुमन जङ साई राजालाई सम्झिन चाहेँ, उहाँको साथ सपोर्ट नभएको भए सायद फिल्म यहाँसम्म पुग्दैन थियो होला। र बाँकी होल टिम, स्पोर्ट बोयदेखि लिएर लाइटम्यानदेखि लिएर मेकअप म्यान सबैलाई म सम्झिन चाहेँ, र मेरो को आर्टिस्टदेखि लिएर सबैलाई thank you.
Director साहब लास्टमा क्वेसन, अब कस्तो फिल्म बनाउने डाइरेक्टर साहब?
यस्तो उस्तो भन्ने त होइन, तर स्क्रिप्टमा चाहिँ म काम गरिरहेको छु अर्कोलाई होइन, तर त्यो मेरो विचारमा लभ स्टोरी नै हुन्छ होला, लभ स्टोरी नै।
तर वितरकको नाताले चाहिँ छ नि डाइरेक्टर साहबलाई क्रस गरिहालेको क्वेसन, म दुई बनाउनु चाहिँ भन्छु कि
होइन मोर दुईको त अब अहिले फेसबुकभरि मैले कुनै पनि चिज पोस्ट गर्दाखेरिमा होइन सबैले मोहर टू आउनुपर्छ भन्नुहुन्छ, कतिपयले फोन गरेर पनि मलाई भन्नुभएको छ होइन मोहर टू ल्याउनु पऱ्यो दाइ, छिटो ल्याउनु पऱ्यो, मोहर टू ल्याउनु पऱ्यो।
मोहर वितरक आउँछ, मोहर
तर मोहर टूको लागि चाहिँ एउटा ठाउँ छोडे तापनि अथवा नछोडे तापनि एउटा कुरा के हुन्छ भने फेरि मोहर वान मतलब यो मोहर जसरी चाहिँ मैले कथावस्तुको जिस्टलाई उठाएँ त्योभन्दा अझ पिक पोइन्टमा चाहिँ मैले उठाउन पाएँ भनेपछि अनि बल्ल मोहर टू बनेको चाहिँ सार्थक हुन्छ होइन। नत्र होइन मोहर चल्यो, मोहरकै ललैमा गएर मोहर टू बनाएर चाहिँ अब त्यत्तिकै चाहिँ लेभल तलको लेभलमा चाहिँ फिल्म बनाउन थालियो भनेपछि फेरि त्यो मोहरको यो जति पनि यो कामयाबी छ त्यो चाहिँ सार्थक हुन्छ जस्तो मलाई लाग्दैन कि। त्यस कारणले त्यसलाई अलिकति होमवर्क चाहिँ बढी गर्नै पर्ने हुन्छ। मोहर टू यदि बनाउने हो भने मैले होमवर्क धेरै नै गर्नुपर्ने हुन्छ।
टूको भन्दा पनि वानले नै दसैँसम्म जानुपर्छ भनेर अडियन्सको इच्छा छ कि यो त दसैँसम्म लाग्नुपर्छ भनेर।
हो,
तपाईँलाई लाग्छ दसैँसम्म पुग्ला नपुग्ला यो अहिलेको क्रेजहरू हेरेर?
होइन त्यो त अब यस्तो हो नि त, अब हाम्रो जसरी चाहिँ अडियन्सहरूले माया गरिरहनु भएको छ, दर्शकहरूले जसरी माया गरिरहनु भएको छ त्यसरी नै म पब्लिसिटीको अनुसारले चाहिँ अरू दर्शकहरूले पनि त्यसरी नै माया गरिदिनु भयो, हलसम्म आउनुभयो भनेपछि चाहिँ पक्कै पनि दसैँ पनि कट्न सक्छ।
दसैँ होइन तिहारै पुग्छ नि।
हस्, दसैँ तिहार सबै कटोस्, 100 दिन 200 दिन मनाओस् मोहरले, शुभकामना छ। Thank you so much.
हस्, thank you, thank you.
धन्यवाद। र पहिलो दिनदेखि आज 23औँ दिनसम्म पनि तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ यसरी साथ दिनुभएको छ, यसको लागि सम्पूर्ण मिडियाकर्मी साथी, नेपालभरिका मिडियाकर्मी साथीलाई धन्यवाद छ। Thank you.
Okay, thank you.